हेलो एन्ड नमस्ते सबैजनालाई, तपाईँहरूलाई गुरुङ मोटो भ्लगमा स्वागत गर्न चाहन्छु। आजको राइड चाहिँ हाम्रो यत्तिकै घुमघाम टोकियोकै हुनेछ। तपाईँहरूलाई बाटो कस्तो छ देखाउने नै छौँ। बाइक यस्तो छ हेर्दाखेरि, एलइडी ल हेर्नुहोस् है। अब चाहिँ ढिलो नगरी बाइकको राइडलाई स्टार्ट गर्न चाहन्छु। ल बाइक चाहिँ यस्तो देख्छ, मौसम पनि गर्मी छ। अब साकुरा फुल्ने बेला, उतातिर त साकुरा पनि फुलेको छ। अब ढिलो नगरी राइडलाई सुरु गरौँ है त। ल साउन्ड दिएन न साउन्ड। ओके सुरु गरौँ, राइड चेक गरौँ। बुढो बाजुले ट्याक्सीलाई रोक्दै रहेछ। घाम पनि चर्को छ साथीहरू। अब यस्तै हो, राइडको मजा लिनु है त साथीहरू। सानो टनेल छ, यहाँबाट हामी राइटतिर जान्छौँ। कस्तो गर्मी भएको आज यार। लगभग हाम्रो राइड चाहिँ 40 मिनटको हुनेछ, तर अब धेरै 15, 20, 25 मिनटको तपाईँहरूलाई देखाउने छौँ। अब मोटो भ्लगमा चाहिँ म नयाँ नयाँ नै भएको भएर अलिकति के बोल्ने भन्ने कुरा पनि थाहा भएन। अब यही बाइककै कुरा गरिदिउँ न, अब बाहिर किन जाने, आउट अफ टपिक। यस्तो पावर छ कि यो बाइकको, ओ my God, यस्तो टाइपको छ, सबले हेर्ने बित्तिकै यस्तो टाउको मुन्टो घुमाइदिन्छ कि। ल यहाँबाट हामी दाहिने जान्छौँ। अलि स्पिड कुदाउने भनेको नै अब त्यही उसतिर हो। ठाउँ दिएछ नि त मलाई। सिग्नल रेड छ, त्यहाँ के बनाउँदै रहेछ। ह्यान्डलिङ पोजिसनदेखि लिएर सबै राम्रो छ। भ्याकुतावाला स्कुटर रहेछ, तर चलाउँदा चाहिँ सही कम्फोर्टेबल हुन्छ होला है यो स्कुटर। राम्रो हेर्दाखेरि चक्क सुतेर चलाए जस्तो देखिन्छ नि अगाडिको स्कुटर। जाममा पर्यो, खतरा रहेछ होन्डाको फ्युजन।
फुसन हो कि फ्युसन हो। पछाडि बस्नेलाई नि टक्क उस रहेछ। मौसम चाहिँ जे होस् आज चाहिँ घाम लाग्छ, भोलिदेखि पानी परेछ, पर्ने भनेको छ। बाइक चढ्न नि पाइँदैन पानीको बेलामा, त्यस्तै हो। यहाँ बाटो बनाउँदै रहेछ। ल हेर्नुहोस् है यहाँको कन्स्ट्रक्सन, कति लेनको बाटो बनाउने हो यहाँ? 1 2 3 4 5, 5 लेनको बाटो बनाउँदैछ क्या। पाइपहरू रहेछ आमामा, कत्रो ठुल्ठुलो। ऊ भए त हो, यत्रो यत्रो क्रेनले चलिरहेछ। खास जाम त नहुनुपर्ने यो बेलामा, अफिस टाइम त सकियो। यता पनि कत्रो ठुलो क्रेन हो। अहिलेसम्म चाहिँ 494 किलोमिटर कुदिसके रहेछ। 22 डिग्री हो, कस्तो वात्तै 22 डिग्री बढ्दियो। लेफ्ट लेनमै बसेर हामी लेफ्टतिर जानुपर्छ, त्यही भएर लेफ्ट लेनमै बस्दैको। यसलाई त छिरायो बाबा, अलि अगाडि पो रहेछ हौ। रन्काइदिउँ न हामी नि। गाडीको सोरुम। ल है, साइकलवालाहरू रहेछ। ओहो, यता नि साकुरा फुल्न थालेछ है। अस्तिसम्म चाहिँ फुलेको थिएन, आज चाहिँ साकुरा फुलेछ। ल सही हो।
गर्मी लाग्यो साथीहरू, थाहै नहुने कतिखेर गर्मी लाग्छ कतिखेर चिसो हुन्छ। आज गर्मी बढाएको छैन, भोलि फेरि फात्तै चिसो बढिदिन्छ अनि फेरि थाहै नभइकन। उतातिर साकुरा फुलेर रहेछ। यो बाटो कता पुग्छ र हो? ठिक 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 ठिक। ल आज बाटो फेरियो साथीहरू। बाटो बनाउँदै पुल बनाउँदै रहेछ धन्दै। आमामामा, ट्याक्सीहरू ब्रेक बस्ने ठाउँ रहेछ यहाँ चाहिँ। कन्स्ट्रक्सनको काम हुँदैछ। यहाँ पो आइपुग्दो रहेछ त। कस्तो ठाउँमा रोकिदियो भने। ओहो, म त उताको लेनमा जानुपर्ने हो। यो बाटो अप्ठ्यारो रहेछ। त्यहाँबाट स्वाट्ट आएर कहाँ यता अर्को लेनमा हाल्न पाइन्छ। आजलाई ठिक छ, अब भोलिपल्ट चाहिँ यो बाटो आइँदैन, नयाँ बाटो गइदिउँ भनेर हो। यस्तो भएपछि अनि कहाँ यस्तो भएपछि त तेल त खाइहाल्छ नि साथीहरू। साकुरा फुलेर रहेछ त्यहाँ पनि। भिडियो पनि इन्ड गर्ने बेला आउन आउन लाग्यो साथीहरू। के गर्ने, यस्तै हो, जे छ त्यही देखाए, जानेको के हो त्यही हो। ओ साकुराको फुल। कुकुरहरू डुलाएछ कि एउटै मान्छेले तिनवटा तिनवटा कुकुर। आमामामामामा, सकेकै हो। यहाँ जापानमा फेरि कुकुरलाई फेरि सिधै 2 लाखदेखि 3 लाख पर्छ नि। छिराइदिने हुँदो रहेछ। ओइ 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 ओइ, के गर्छ हौ साइकलवाला? स्वात्तै आइदिन्छ कि रे। अब चाहिँ हामी दाहिने जानुपर्छ। सिन्जुकु आइपुग्यो साथीहरू। चट्ट। ए अन्त पऱ्यो। पर्खिनुहोस् दाइ, पर्खिनुहोस्। ल, त्यो साइकलवालाले। यहाँबाट हामी देब्रेतिर जान्छौँ। मान्छे बाटो काट्दैछ, पर्खिनु पर्छ। कस्तो अर्को लेनमा आएको। अब चाहिँ बिस्तारै बिस्तारै भिडियो पनि लामो भयो साथीहरू, राइडको मजा भयो लिनुभयो होला तपाईँहरूले। चाहिँ डेन्जरै भिडभाड हुन्छ फेरि। ओहो, त्यहाँ त सुटिङ भइरहेछ। ल साथीहरू, भिडियोलाई यहीँ इन्ड गर्छु हेरेर धन्यवाद, thank you.